यो विशेष चरित्र बताइसकेपछि द्विविद नामहरूको दान एउटा बानरलाई भगवानले फेरि विनाश गर्नुहुन्छ, बलरामजीले विनाश गर्नुहुन्छ। फेरि आफ्ना कुललाई पनि भगवानले धेरै सन्ततिहरू भइसकेपछि एउटै एउटै पत्नीहरूबाट 10-10 भाइ सन्तान, एक बहिनी पुत्री धेरै भए, शाखा सन्तान धेरै भए, नाग छोरा नाति पनाति, पछि अब यो पृथ्वीको भार हुन्छन् भनेर भगवानले ब्राह्मणहरूको श्राप पार्ने सङ्कल्प लिनुभयो। त्यसै बेलामा के भयो, पिण्डारक क्षेत्रमा सबै ब्राह्मणहरू जानुभएको थियो। पिण्डारक क्षेत्रमा धेरै ऋषिहरू जम्मा हुनुभएको थियो। विश्वामित्र ऋषि, कण्व ऋषि, नारद ऋषि अनि ती धेरै धेरै ऋषिहरू आउनुभएको थियो। ऋषिहरूको बिचमा चाहिँ एकजना जाम्बवतीका छोरा साम्ब थिए। त्यो साम्बलाई चाहिँ स्त्री वेश बनाइदिएर के चुरा पोते सारी लगाइदिएर अनि यस्तो गर्भिणी जस्तो बनाएर भने कपडामा चाहिँ के अरे पेटमा चाहिँ कपडा कोचेर के गरेर ठुलो पेट बनाइदिएर ल यिनी त गर्भिणी छिन् यसो घुम्टो हालेर अनि यिनलाई लाज मानेकी छिन्, भर्खर बिहा गरेकी बुहारी हुन्, लाज मान्छिन्, यिनले छोरा पाउँछिन् कि छोरी पाउँछिन् भनेर ऋषिहरूसित सोधेछन्। ऋषिहरूसित सोद्धाखेरि छोरा पनि पाउँदैनन्, छोरी पनि पाउँदैनन्, तिमीहरूको कुल नाश गर्ने मुसल पाउँछिन् भनेर चाहिँ यसरी दुर्वासा ऋषिले भनिदिनु भयो। अनि त्यस पछाडि त अलि बेर नभन्दै उता गएर यसो त्यो पटुकी खोलेको त भत्रक्क होइन एउटा मुसल पो झऱ्यो। बोल भक्तवत्सल भगवानको। अब त्यो मुसललाई अब उनीहरूले डर लाग्यो, कृष्ण भगवान्लाई भन्नु भएन होइन, यो आफूले गल्ती अपराध गरेको कसैले पनि ब्राह्मणहरूको कहिले पनि अपमान नगर्नु होइन, उनीहरूले ब्राह्मणको पनि दुई चार गाली थप्पड सहनु केही नबोल्नु भने त्यत्रो सम्झाएको, आज हामीले यस्तो गल्ती गऱ्यौँ अब के गर्ने त भन्दाखेरि आफू आफू सल्लाह गरे। अनि त्यो लगेर समुद्रमा लगेर चाहिँ हामीले चाहिँ घोटेर पुरै चन्दन बनाएर फ्याँकिदियौँ, मुसलै रहन्न। अनि त के गर्छ र मुसलबाट विनाश भइँदैन, कुल नाश हुँदैन होला भनेर त्यस्तो गरेको थिएँ। तर अब जब त्यो मृत्युलाई कसैले टालेर टर्दैन, तर उनीहरूले के गरेछन्, ढुङ्गामा लगेर घोटेको घोटै घोटेको घोटै गरेर सबै चन्दन बनाएर बगाइदिए। तर ती एरक नाम गरेको घाँस बनेर फेरि त्यही मुसलको उसबाट चन्दनबाट त समुद्र किनारमा धारिलो तरबार जस्तो यस्ता यस्ता घाँस के बनेछन्, हेर्नु उम्रेछन्, एरक नाम गरेको घाँस। अनि त्यस पछाडि त धारिलो तरबार जस्तो भएछ। अब त्यो बाँकी रहेको टुप्पो थियो समुद्रमा फ्याँकिदिए, माछाले निल्यो। पछि भगवान् श्रीकृष्ण के अरे त्यो जरा नामहरूको व्याधाले लिन्छ र बाणमा राखेर भगवान् श्रीकृष्णलाई प्रहार गर्दछ होइन। र भगवान्ले पनि आफूलाई पनि श्राप परेको देखाउन खोज्नुहुन्छ। यद्यपि भगवान्ले श्राप परेको नदेखाउन पनि सक्नुहुन्थ्यो, तर ब्राह्मणको वचनलाई सत्य गर्नको लागि भगवान्ले त्यस्तो प्रकारले चाहिँ स्वीकार गर्नुभएको आउँदछ। त्यस भएको हुनाले त्यो सबै यदुकुललाई चाहिँ यस्ता प्रकारले चाहिँ संहारको तयारी गरेको सबै बताउनु भयो। र पछि चाहिँ यदुकुलका जति पनि थिए अब त्यही भयो होइन, सब उनीहरू चाहिँ मदिरा बारुणी मदिरा पिएर बस एकाएक आपसमा चाहिँ लडेर भिडेर सबै चटाचट चटाचट मर्दा भए, कोही पनि बाँकी रहेनन्, 4-5 जना मात्रै रहे। त्यत्रा करोडौँमा 4-5% मात्रै बाँकी रहे र सम्पूर्ण विनाश भए, एक आपसमा कसैले पनि आँखा देखेनन् भनेर बताइएको छ। त्यस्तै प्रकारले अब गोदान इत्यादि सबै कुराहरू गरेर पुण्यकर्म गरेर यो भएको थियो। अर्जुनले फेरि सम्झाएर ती 8 महिषीहरूलाई लिएर जाँदै हुन्थ्यो, तर बिचमा जोगाउन सक्नु भएन रे, बाटपाटैमा गोपालहरूले हरण गरिदिए। आज किन यस्तो शक्ति ह्रास भयो, कहाँ गयो त मेरो शक्ति भनेर भन्नुहुन्छ होइन। अनि त्यसरी भन्दाखेरि मेरो तेज कहाँ गयो, त्यत्रो सारा ब्रह्माजी के अरे शङ्करजीलाई पनि हेर्नु युद्धमा चाहिँ किरातेश्वर भनिन्छ नि, किरात रूप लिएर आउनेवाला, किरात वेश लिनेवाला शङ्करजी महाराजलाई पनि युद्धमा सन्तुष्ट गराउनेवाला, इन्द्रलाई के अरे खाण्डव वन चाहिँ यस्ता प्रकारले चाहिँ जलाउनेवाला, यो सबै गरिएको थियो सबै भगवानको शक्तिले। तर मेरो शक्ति केही रहेनछ आज भगवान गइसकेपछि भनेर एकदम यहाँ चाहिँ भगवानको यसरी ऊर्ध्वगति भइसकेपछि के अरे लोकगमन भइसकेपछि सारा सब निस्तेज भएका कुराहरू सबै बताउनुहुन्छ र धेरै यहाँ विलाप पनि गर्नुहुन्छ। नदीहरू समुद्रहरू सम्पूर्ण अब अलम व्रीडया नद्य समुद्रा गिरय सकला वसुन्धरा देवा मनुष्य पशवः तरवश्च सरीसृपा, यी सबै नदीहरू समुद्रहरू पहाड पर्वतहरू सम्पूर्ण देवताहरू सबै त्यस्तै प्रकारले सर्पहरू सबैलाई सृष्टि गर्नेवाला, यो सृष्टि गरेर पछि यिनीहरू विनष्ट हुन्छन्। अस्त्राणां सायकानां च गाण्डीवस्य च, यसरी सबै सदेवेश शरीराणि, भगवानै म भित्र बसेको हुनाले सारा जगतको स्थिति पालन गर्नुभएको रहेछ।
अब अहिले सम्पूर्ण नाश भए भगवानको इच्छा होला कि त्यस भएर जातस्य नियतो मृत्यु हो, जन्मेपछि मृत्यु निश्चित छ। त पतनम उन्नति भएको छ कसैको भनेदेखि एक दिन अधोगति अवश्य हुनेछ, हुन्छ। पतनम च तथोन्नति, माथि गएको व्यक्ति खस्ने पक्का छ। त विप्रयोगावसानस्तु, विप्रयोग भने वियोग छ भनेदेखि त्यो एक दिन त्यो वियोग सकिन्छ। संयोग छ भनेदेखि सञ्चय क्षय, संयोग हुन्छ हैन, वियोग छ भने संयोग हुन्छ र सञ्चय भएको छ, थुप्रिएको छ, केही थुपारिएको छ भने त्यो एक दिन सकिएर जान्छ। यस्तो प्रकारले यो जानेर ज्ञानी व्यक्तिहरूले हर्षित हुँदैनन् अरे। सम्पत्ति पाएर अथवा धेरै कुराहरू पाएर पनि धेरै हर्षित हुँदैनन्, अथवा पाइएन भनेर बेखुसी पनि हुँदैनन्। त्यस भएर शिक्षन्त सन्ति तादृशाः, त्यस्तो चाहिँ शिक्षा दिन्छन्। त्यस्तो प्रकारको यस प्रकारको भगवान्ले सम्पूर्ण लीला कर्महरू गरेर सबै देवताहरूले सबैलाई आकाशमा चाहिँ यस्तो प्रकार होइन आफ्नो परलोकमा माथिल्ला लोकहरूमा स्वागत गर्दै भगवान परमधाम गइसकेपछि अनि कलि प्रारम्भ हुन्छ। यश्चैतच्चरितं तस्य कृष्णस्य शृणुयात् सदा। 38 अध्यायमा, तर हेर्नु के गर्नु, भागवतमा 90 अध्याय भनेको भन्दा धेरै कुरा, धेरै महत्त्वपूर्ण कुराहरू हुन त विशिष्ट रूपमा चाहिँ यहाँ वर्णन गरियो। र यस्तो यो भगवान श्रीकृष्णको चरित्र पञ्चम अंशमा कृष्ण भगवानको चरित्रलाई जसले सुन्दछन् भने सबै पापबाट मुक्त भएर विष्णुलोकलाई प्राप्त गर्दछन्। अब षष्ठ अंश, त्यस पछाडि छैठौँ अंशमा बताइएको भाग स्कन्ध भने जस्तै यहाँ मैत्रेयजी महाराजले श्री पराशर महर्षिसँग भन्नुभयो, वंशानुचरितहरू सबै विस्तारपूर्वक सुनाउनुहोस् अरे। व्याख्याता भवता सर्ग, हजुरले सृष्टि बताउनुभयो, वंश मन्वन्तरहरूको स्थिति पनि बताउनुभयो, तर हजुरबाट चाहिँ उपसंवृत्ति भने उपसंहार महाप्रलय यिनीहरू पनि सुन्न चाहन्छु भनिसकेपछि अब उपसंहार पनि बताउनुहुन्छ। चतुर्युग सहस्रे ब्रह्मणो वै द्विज, ब्राह्मणको यो चार सत्यत्रेता द्वापर कलि हजार हजार पटक चाहिँ घुमिसकेपछि के हुन्छ भन्दा ब्रह्माजीको एक दिन हुन्छ। त ती एक दिन भइसकेपछि दिनदिनै सृष्टि गर्ने होइन, अर्को दिन भएपछि फेरि सृष्टि गर्ने गर्नुहुन्छ, रात्रिमा प्रलय हुन्छ। यस्तो प्रकारले आद्य सर्ग विभिन्न प्रकारको चाहिँ यहाँ ऊहरू प्रलयहरू चार प्रकारका प्रलयहरू यी सबै वर्णन गरिएका छन् है। र कलियुग कस्तो हुनेछ त, कलियुगको वर्णन गरिएको छ। कलियुगको पनि स्थिति मैले जान्न चाहन्छु भन्नुभयो मैत्रेयजी महाराजले श्री पराशर महर्षिसँग। पराशर महर्षिले भन्नुहुन्छ, विवाह न कलौ धर्म्यः, कलियुगमा चाहिँ विवाह धर्मपूर्वक हुँदैनन् अरे, भनेको नियमपूर्वक हुँदैनन्। र गुरु शिष्यको स्थिति पनि, गुरु र शिष्यको यो मर्यादा पनि हुने छैन कलियुगमा। त्यस्तै प्रकारले दाम्पत्य क्रम पनि हुने छैन, भनेको दम्पतिमा पति पत्नीको पनि पति पत्नीको जस्तो सम्बन्ध हुनुपर्ने अर्थात् जस्तो होइन मान मर्यादा हुनुपर्ने त्यो रहने छैन। र त्यस्तै प्रकारले वन्य देवात्मक क्रम, त्यस्तै यज्ञ यागादिमा अनुष्ठानमा चाहिँ देवयज्ञमा क्रियाकर्महरू चाहिँ त्यस्तो प्रकारको क्रमिक रूपमा हुने छैन, क्रम मिलाएर हुँदैन। अब जसलाई जस्तो मनपर्छ जे मन लाग्यो त्यही गर्ने हुनेछन्, त्यस्तो प्रकारको हुनेछ। सबै वर्णमा चाहिँ जो योग्य हुन्छ कन्यालाई अवरोधन गर्नु भने जसले चाहिँ जित्न सक्छ, हरण गर्न सक्छ अथवा जसले चाहिँ रोक्न सक्छ उही त्यो कन्याको योग्य हुनेछ। माने यो फलानाको फलाना भने आफ्नो वर्ण अनुसारको भन्ने पनि हुने छैन। यस्तो प्रकारको देवता पनि आफ्नो इच्छा अनुसारले विभिन्न देवताहरू मान्नेछन्, भूत प्रेत आदिलाई पनि मान्नेछन्। उपवास नै के हुनेछ त भन्दा आयास त्यही मान्नेछन् अरे। वित्तोत्सर्ग तपः कलौ, कलियुगमा धन सम्पत्ति दान गर्यो भने ए ठुलो तपस्या गरे भनेर सम्झिनेछन् कलियुगमा। धर्म भनेको के भन्दा आफ्नो अभिरुचि अनुसार इच्छा अनुसार जे जे मन जस्तो मन लागेको जे गर्यो त्यही धर्म सम्झिनेछन्। त्यस्तो प्रकारले भनेर वित्त नै के हो त भन्दा सबैलाई त्यस्तो कल्याण गर्नेवाला गरे। वित्तमेव भविता पुंसाम स्वल्पेनाढ्यमता, अलिकति पनि धन भयो भनेदेखि ठुलो घमण्ड हुन्छ अरे। स्त्रीको रूपको सौन्दर्यको घमण्ड हुनेछ अरे। त्यो पनि केबाट भन्दा केशबाट, कपालमा चाहिँ एकदम घमण्ड हुन्छ अरे, अरू केही पनि हुनेछ र कलियुगमा त्यही कपाललाई खुब सजाउनेछन् भनेर बताइएको छ। त्यस भएर आफ्ना धन नभएपछि आफ्नो पतिलाई पनि छोडिदिनेछन् अरे नारीहरूले, आफ्नो पतिलाई पनि छोड्नेछन्। कलिमा सम्पत्ति नै ठुलो मान्नेछन् अरे यो नारी जातिहरूले। यो वै ददा, जसले धेरै दिन सक्छ, धेरै सम्पत्ति दिन्छ, त्यही नै मालिक हुनेछ, त्यही नै स्वामी बन्नेछ अरे।
त्यस्तै प्रकारका यी सबै कलियुगका प्रभावहरू सबै बताएर समान पौरुषम चेतो। त यस्तो हुनेछ कि सबै जातिहरूमा के हुनेछ भन्दा ब्राह्मण आदि सबै बराबरै त हो नि भन्ने यस्तो हुनेछ। के फरक छ र हाम्रो पनि हैन? हाम्रो पनि के हो भन्दाखेरि हाम्रो पनि रातै रगत, यी सबैको रातै रगत भन्ने किसिमको हुनेछ। समान पौरुषम चेतः, यसरी गगनासक्त चित्तयः, यी सम्पूर्ण धेरै अमङ्गलै अमङ्गल भएपछि अनि कलियुग बढ्दै जानेछ। यसरी संस्कारहरू हुने छैनन् है। वटवश्चाकृत व्रतः, यस्तै व्रतबन्धहरू हुने छैनन्। गृहस्थ आश्रम पनि गृहस्थ आश्रममा हवन गर्ने छैनन् र उचित दान पनि गर्ने छैनन् अरे गृहस्थीहरूले। यस्तो यस्तो चाहिँ सबै वेद मार्ग लीन भइसकेपछि पाखण्ड बढ्न जानेछ, पाखण्ड बढ्नेछ। शास्त्रविहित कर्म कसरी गर्ने छैनन् होइन। अशास्त्रविहितं घोरम तप्य, शास्त्रविहित तपस्या नगरेर अशास्त्रीय तपस्या इत्यादि गर्ने त्यस्ता हुनेछन्। र मनुष्यहरूमा चाहिँ नृपदोषेण, राजाको दोषले गर्दा चाहिँ मनुष्यहरूको मृत्यु हुनेछ अरे। र जम्मा कति त भन्दाखेरि जम्मा 12 वर्ष, 12 वर्ष 20 वर्ष मात्रै आयु हुनेछ। कलियुगमा जगतपति भगवान विष्णुको आराधना गर्ने छैनन् अरे। कलि वृद्धि हुँदै गइसकेपछि कलौ जगतपतिं विष्णुं सर्वस्रष्टारम ईश्वरं नार्चयिष्यन्ति मैत्रेय पाखण्डो पहता जना, पाखण्डले चाहिँ सबैतिर ढाक्नेछ भनेर यस्ता प्रकारले बताउनु भयो। अब धेरै धेरै यहाँ चाहिँ अब सत्ययुगमा चाहिँ ध्यान गरेर त्रेतायुगमा चाहिँ भगवानको अर्चना पूजा गरेर जुन फल प्राप्त हुन्छ कलियुगमा कीर्तन गरेर प्राप्त हुनेछ। र यसरी सबै कलियुगका धर्महरू सबै बताउनु भयो। र बताइसकेपछि निमेष आदि काल इत्यादिका गतिहरू, प्राकृतिक प्रलय अनि प्राकृतिक अरू पनि धेरै प्रलयहरू, आध्यात्मिक आदि त्रिविध तापहरूको वर्णन यो सबै गरिसकेर आफूलाई चिनिएन भने केही भएन। म को हुँ, कहाँबाट आएको हुँ, के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, यी कुरा चाहिँ जान्नुपर्दछ अरे। र त्यसबाट मुक्ति कसरी प्राप्त गर्ने यो जान्नुपर्दछ। यति यिनी यिनी कुराको साथमा अब भगवानको स्वरूपलाई एउटा यहाँ बताउनुहुन्छ। त भगवान भनेको के हो? यो ब्रह्म भनेको परब्रह्म परमात्मा भन्छौँ नि, त्यो शब्द ब्रह्ममा निष्णात भएर परब्रह्म जानिन्छ अरे। पहिले शब्द ज्ञान हुनु पर्यो अनि बल्ल भगवानको स्वरूप जानिन्छ। त्यसबाट भगवान कसलाई भन्दा शुद्धे महाविभूत्याख्ये परे ब्रह्मणि शब्दते, शुद्ध महाविभूति स्वरूप त्यस्तो परब्रह्म भगवानलाई ब्रह्म भनिन्छ। भगवत शब्दद्वारा चाहिँ सारा भको अर्थ भने सबैलाई भरण पोषण गर्ने र यसरी लैजाने पालन गर्ने प्रकारको अर्थ हुनेछ। श्री आनन्द कन्द भगवानको यसबाट ऐश्वर्य गरे, ऐश्वर्य अनि धर्म, यश, ज्ञान, वैराग्य, यी सबैलाई छ भग भनिन्छ। यी छको नाम के हो? भग हो। यो भग जसमा चाहिँ उहाँलाई भगवान भनिन्छ। यसरी ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजांसि सदा भगवत शब्दवाच्यानि बिना हेर गुणादेवी, यसरी समस्त कल्याण गुणात्मक त्यस्तो परमात्मा हुनुहुन्छ। कल्याण गुणले युक्त हुनुभएको सर्वशक्तिमान त्यस्तो परमात्मा आराधना गर्नाले सबैको कल्याण गर्नुहुन्छ। स्वाध्यायबाट योग गर्नु, योगमा अवस्थित हुनु, योगबाट स्वाध्यायमा प्रवेश गर्नु, स्वाध्याय योगद्वारा चाहिँ परमात्मा प्रकाशित हुनुहुन्छ। प्रायश्चित केशीध्वज र खाण्डिक्य दुवैजनाको यस्तो यो ब्रह्मज्ञानको कुराहरू यहाँ आयो। र त्यस पछाडि उनी के भएछ त भन्दाखेरि शत्रु पहिला यज्ञ गरेका थिए केशीध्वज र यसरी खाण्डिक्य, यिनीहरू चाहिँ एक आपसमा शत्रुता थियो। तर पछि के गरे त भन्दाखेरि ज्ञान लिनको लागि उनी परास्त भएका व्यक्ति जसले जितेको थियो नि, जितेको व्यक्तिले चाहिँ हराएको व्यक्तिसँग ज्ञान लिन गए। त्यहाँ गएर चाहिँ ज्ञान लिन जाँदाखेरि अरूले मित्रले के भन्छन् त भन्दा मन्त्रीहरूले अब अहिले आउँदाखेरि अब धनुष बाण लिएर आएको छ, यति बेला मारिदिने भनेदेखि अब आफ्नो राज्य हुन्छ। अनि उनीहरूले भने होइन मार्दैन। अनि के गर्ने त भन्दाखेरि तर परलोक र यस लोक कुन हेर्ने त भन्दाखेरि परलोक हेर्ने, यहाँको कुरा के हो र कति दिन रहन्छ, परलोकको कुरा सधैँको लागि हुन्छ, त्यसबाट युद्ध गर्दैन। बरु के गर्न आएका रहेछन् सोध्नु पऱ्यो भने ज्ञान लिन आएका थिए। ज्ञान लिई यज्ञ कसरी सम्पन्न गर्ने। अनि कुनै एउटा चाहिँ के भन्दाखेरि सिंहले चाहिँ एउटा गोहत्या गरेको थियो, त्यो गोहत्याबाट कसरी चाहिँ मुक्त हुने भन्दा सबै कुरा बताइदिए, त्यो सबै उपाय बताइदिएको यो कुरा भयो र पछि आशीर्वाद प्राप्त भयो। र त्यस्तो दिव्य ज्ञानी त्यो खाण्डिक्य र यसरी दुईजनाको यस केशीध्वजको यो संवाद धेरै सबैभन्दा उत्तम यो विषय छ। र अर्को अर्को समयमा हामी फेरि कुनै बेला चाहिँ अनुकूल भयो भने भनौँला। आज सबैजनालाई यो आज सत्सङ्गको वार्षिकी समेत हाम्रो कार्यक्रम विशेष भएको हुनाले यहाँहरू सम्पूर्णलाई आज जसले आरम्भ यो कार्यक्रम गराउनु भयो विष्णु पुराणको, हामी यद्यपि 9 बजे बस्ने भनेको थियौँ, धेरै कारणले चाहिँ हामी बस्न भ्याइएन, 1 घन्टा सवा डेढ घन्टा मात्र, पौने डेढ घन्टा जस्तो मात्रै अहिले हामी कथा गरेका छौँ। तर अन्तिम दिन भएको हुनाले हजुरहरू सबै आउनुभएको छ, हजुरहरूले पनि सुन्नुहोस् भनेर यति बेला गरे हो गर्न चाहिँ होइन, तर सुन्नु भएको छ, मङ्गल भयो। अब चाहिँ अगाडि हजुरहरूले जे कार्यक्रम हो गराउनुहुन्छ, भजन गाउनुहोला र सबैको मङ्गल होस्। र यहाँ चाहिँ लाल कुमारी पाण्डे जो काठमाडौँबाट आउनुभएको थियो, उहाँले आयोजन गर्नुभयो र विष्णु पुराणको त्यस्तै प्रकारले शकुन्तला घिमिरे उहाँले दुईजना भएर चाहिँ यसरी यहाँ कर्ता रूपमा रहेर यसो गरिदिनु न, सुनाइदिनु पर्यो, हामीलाई चाहिँ इच्छा भयो माघ महिनामै भनेको हुनाले यो गरियो। आज धेरै कार्यक्रम छ, यहाँहरू सबैले त्यो कार्यक्रमलाई पनि, किन भन्दा हाम्रै कार्यक्रम हो सत्सङ्ग, झन् ठुलो त्यो सत्सङ्गमा सत्सङ्गका वाणी पनि हुन्छन्, त्यो अगाडि नै यो काम सकेर अनि लगातार अब औपचारिक रूपमा भजन कीर्तन विशेष गरेर सबै भक्त जुटेर हजुरहरू जुट्नु पनि भएको छ। हजुरहरूलाई जुटाउन मात्रै यो गरेको है, अघि आउने बित्तिकै नभए छोडिहाल्थेँ नि त।